वास्तवमा यो कानुन हो के?
कानुन भनेको कुनै पनि एउटा नीति नियम हो।
प्रख्यात वकिलहरूको दिनको कमाइ नै तपाईँको 10 लाखभन्दा बढी छ।
वर्ल्ड वाइड रूपमा नेपाल पनि लिगल प्रोफेसनमा हामी अब दक्ष वकिलहरू अहिले नेपालमा धेरै उत्पादन भयौँ।
उहाँसँग कुराकानी गर्दा पनि त्यो कतिपयले मिनेटको दरले पैसा लिनुपर्ने अवस्था रहन्छ।
यस्तोसम्म प्रोफेसनल अहिले नेपालमा भइसकेको अवस्था छैन।
वकालतको पेसामा डाटाको खुदाई हुने गरिन्छ।
र best evidence should be produced भन्ने हाम्रो एउटा बेस्ट प्रिन्सिपल छ।
देश जति विकसित हुन्छ त्यति नै जरुरत तपाईँको एउटा वकिल व्यक्तिको चाहिँ पर्न जान्छ।
हरेक सेक्टरमा चाहिँ कानुनको मान्छेलाई तपाईँले नसोधी कुनै काम गर्न हुन्छ भने त्यो अत्यन्त रिस्की छ।
नमस्कार। समसामयिक विषयवस्तुमाथि सम्बन्धित विषयका विज्ञ वा अध्येतासँगको कुराकानी भित्रको खबर टेलिभिजनमा कार्यक्रम रियल टाइम मार्फत म कुमार पृथु नियमित रूपमा आउने गरेको छु। आजको कार्यक्रममा अतिथिको रूपमा कानुन विषयका विज्ञ अधिवक्ता श्री विकास थापाज्यूलाई निम्त्याएको छु। कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
धन्यवाद कुमार सर।
अब आज हामी तपाईलाई भेटेपछि अब कानुनको बारेमा बुझौँ, जानौँ र यसको के कसो काम हुन्छ, हामीलाई कति जरुरी छ भन्ने कुराहरूको लागि हामी छलफल गर्छौँ। सुरुमा चाहिँ हामीले जहिले पनि के सुनिन्छ भने कानुनको बारेमा थाहा छ अनि कुरा केही भन्नु पर्दाखेरि पहिला कानुन बुझ अनि भन। वास्तवमा यो कानुन हो के? आम समुदायलाई हामी कसरी कानुनको बारेमा बुझाउन सक्छौँ?
सर्वप्रथम हामीले कानुनलाई हेर्दाखेरिको अवस्थामा के हो त कानुन भनेर हामीले एउटा इन जेनरल के पर्सिभ गर्न सक्छौँ भने कानुन भनेको कुनै पनि एउटा नीति नियम हो। समाजमा हामीले गर्नुपर्ने कुनै काम हामीले गर्नुपर्छ र कुनै काम हामीले गर्नु हुँदैन अथवा त्यो कुनै राज्यबाट चाहिँ त्यसलाई निषेधित छ भने त्यो नगर्ने, त्यसलाई नै हामी चाहिँ के भने सामान्यतया कानुन भन्छौँ। त्यही भएर एउटा कन्क्लुजनमा हामीले भन्दा के भन्दाखेरि एक्ट भन्छ हामी, कार्य।
हजुर
कुनै कार्य नगर्नु भने चाहिँ त्यो एउटा एक्ट हो। र अर्को ओमिसन भन्छौँ हामी, कुनै कार्य गर्नुपर्छ भने त्यो हामीले गर्नु हुँदैन भन्ने कुरा पनि हामीले त्यसलाई कानुनको रूपमा लिन सक्छौँ।
हजुर। अब अहिले के देखिन्छ भने यो भनौँ न कानुनको विषय या यो पेसा धेरै चाहिँ तपाईँको चार्मिङ पेसाको रूपमा आइरहेको छ।
हजुर,
पहिला हामी सुन्थ्यौँ गाउँमा, भनौँ न गाउँघरमा पहिला सुनिन्थ्यो कि छोराछोरीलाई ठुलो भएपछि डाक्टर इन्जिनियर बन्नुपर्छ। अब आजकल के सुनिन्छ भने ए केही नपढेर सुरुवातमा तिमी वकिलको चाहिँ तयारी गर भनेर वकिल बनाउनेतिर जाँदो रहेछ। अब यो प्रोफेसनलाई तपाईँ कसरी लिँदै हुनुहुन्छ?
अब यसमा यसो छ हजुर, नेपालको हकमा हेर्दाखेरिको अवस्थामा हिजोको दिनमा कानुनलाई हामीले कसरी पर्सिभ गरेका थियौँ भने यो चाहिँ एउटा थर्ड डिभिजनले पढ्ने भनेको सुरुमा तपाईँ फर्स्ट डिभिजन हुन्छ अथवा डिस्टिङसन ल्याउनुहुन्छ, तपाईँ फर्स्ट तपाईँको चोइस के हुन्छ चाहिँ डक्टर अथवा इन्जिनियर भनौँ।
हजुर हजुर।
त्यो एउटा पर्सेप्सन हामीले सुरुदेखि नै चाहिँ हाम्रो नेपालमा हामीले त्यसरी ल्यायौँ। र कानुनलाई चाहिँ एउटा के भन्दाखेरि थर्ड डिग्री अथवा भने थर्डमा हामी सबभन्दा लास्ट चोइसको रूपमा हामीले लिँदै गएर आएको अवस्था थियो। तर अहिले के भन्ने मेरो पर्सेप्सनमा हेर्दाखेरि यो किन यो कानुनको पेसा अहिले चार्मिङ भइरहेको छ भन्ने दुईवटा कुरा मलाई लाग्छ। पहिलो भनेको एक त हाम्रो जुन तपाईँहरूले भन्नुहुँदैछ यो डक्टर र इन्जिनियर, त्यसको सप्लाई बढी भएको छ। हेर्नु, त्यसको सप्लाई किन बढी भयो भने हामीसँग चाहिँ एउटा लिमिटेड एमाउन्ट अफ रिसोर्सेसहरू छन्। हस्पिटलको मात्रा कमी भयो भनौँ अथवा चाहिँ हामीले पे गर्ने डक्टर र इन्जिनियरलाई पे गर्ने त्यो एउटा कमी भएको अवस्था छ। र अर्को भनेको के हो भन्दाखेरि सप्लाई बढी भयो। हामीले चाहिँ डक्टर र इन्जिनियरलाई हामीले अब नेपालले थेग्न सक्दैन र उनीहरूको पे स्लिप हामीले हेर्न छौँ भने एकदमै नितान्त न्यूनतम छ। र अर्को कुरा के भन्दाखेरि त्यो पेसालाई तपाईँले चाहिँ एउटा मास्टरसम्म अध्ययन गर्न निकै नै राम्रो खर्च हुन्छ, त्यो पनि भयो। दोस्रोमा अब कानुनलाई अहिले कसरी हामीले चार्मिङको रूपमा लिँदै आएको छौँ भने अहिले तपाईँलाई हरेक सेक्टरमा नेपाल पनि एउटा बिजनेस हबको रूपमा एउटा फरेन इन्भेस्टमेन्टलाई पनि हामीले हेर्दाखेरिको अवस्था होस् वा अन्य अवस्थामा पनि र एउटा जानकारीको हिसाबमा पनि हरेक नेपालीले अब कानुन जान्नै पर्छ भन्ने एउटा चाहिँ जनसमुदायमा एउटा अपेक्षा बढेको अवस्था हुँदा पनि के भन्दाखेरि यो पेसालाई अहिले चार्मिङको रूपमा लिइरहेको अवस्था हो।
अब यसले यो देखायो कि यो पेसाले गर्दा जुन हामी देशमा सधैँ चिन्तित हुने गर्छौँ कि युवा पलायन भइरहेको स्थिति छ, अब यो प्रोफेसनको पेसामा लागेको व्यक्तिहरू पक्कै पनि अलि विदेशी नै क्रममा छैनन् होला, किनकि सुनिन्छ तपाईँको अहिले जमेको वकिल या भनौँ न अलिक चाहिँ प्रख्यात वकिलहरूको दिनको कमाइ नै तपाईँको 10 लाखभन्दा बढी छ। अब यस्तोमा के छ त अहिले यो पेसामा आम्दानीको स्रोत राम्रै देखिन्छ कि?
यो कानुनलाई अहिले हामीले कसरी पनि लिँदै आएको छौँ भने जसरी अब यो कानुन एउटा लिगल प्रोफेसन भनेको नोबेल प्रोफेसन हो, त्यसमा अन्यथा छँदै छैन। र हामीले चाहिँ वर्ल्ड वाइड हेर्दाखेरिको अवस्थामा पनि जहिले पनि लिगल प्रोफेसन अत्यन्त सम्मानित र अत्यन्त तपाईँले के भने प्रोफेसनल फी धेरै लिने पेसामै पर्छ। र नेपालमा के हुँदै आएको थियो भने पहिला पहिला अझै हाम्रै चाहिँ अब गार्जियनहरूको पालालाई हेर्दा होस् वा चाहिँ पहिला 10 वर्ष पछाडिको चाहिँ लिगल प्रोफेसनलाई हामीले हेर्दा के देख्छौँ भन्दाखेरि त्यहाँ विशेषज्ञ वकिल, जसरी अहिले हामी कर्पोरेट ल भन्छौँ अथवा सेक्टर वाइज जुन हामीले कानुनका विज्ञहरूलाई हामीले अहिले त्यसलाई अङ्गीकार गर्दैछौँ। त्यसै गरी अब अहिले किन पनि यो पेसामा अलिक चाहिँ बढी चार्मिङ हुँदैछ भन्दाखेरि यसको एक्सेस, यसको पढाइ पनि बढे। पहिला एउटा युनिभर्सिटी त अहिले सबै युनिभर्सिटीले यो कानुन पढाउँछन्, पहिला एक दुईजना थिए, अहिले हजारौँ छन्। यो अवस्थामा पनि के भन्दाखेरि एक त विशेषज्ञताको क्षेत्र बढ्यो, अर्को भनेको तपाईँले एक्सेस बढ्यो, अर्को भनेको के भन्दाखेरि वर्ल्ड वाइड रूपमा नेपाल पनि लिगल प्रोफेसनमा हामी अब दक्ष वकिलहरू अहिले नेपालमा धेरै उत्पादन भयौँ र हामीले पनि इन्टरनेसनल्ली प्लिड गर्न सक्ने, हामीले पनि विदेशमा गएर आर्बिट्रेसन गर्ने, हामीले त्यस्ता किसिमका के भन्दाखेरि रिसोर्सहरू उत्पादन गरेको अवस्था हुँदाखेरि दिनमा 10 लाख चाहिँ हामी कमाउन नसक्ने होइन, तर त्यही किसिमको चाहिँ के भन्दाखेरि वातावरण हुनु पर्यो र यसलाई चाहिँ अवश्य पनि लिगल प्रोफेसन नोबल प्रोफेसन हो, चाहिँ हामीले गर्न सक्दा कमाउन सकिन्छ भन्ने नै हो।
अब यसमा एउटा के सुनिन्छ भने जस्तो अब हाम्रो तपाईँहरूको भनौँ न अधिवक्ताहरू बिचमा यदि कुनै केस आयो भने कुनै सिनियर वकिलले त्यो बारेमा हाम्रो विपक्षीको सँग त्यो कुरा नगरिदिनु वा सल्लाह नदिनु भनेर त्यसलाई तपाईँहरूले रिटेन गरेर पनि राख्ने गरिन्छ भन्ने सुन्नमा आइरहेको हुन्छ। यो कस्तो हो यो चिज?
यो चाहिँ कसो हो भन्दाखेरि अब त्यसरी रिटेन अथवा होल्ड गर्ने भन्ने त होइन, तर के भन्दाखेरि अब कुनै समस्या पर्न आँटेको छ भनौँ न, यो तपाईँले भनेको इस्यु भनेको के भन्दाखेरि पर्न आँटेको छ, कुनै संस्थालाई भोग्न आँटो भन्ने अवस्थामा अब त्यो संस्थाले चाहिँ अब मलाई चाहिँ यो मेरो एडभोकेट हुन सक्छन् भनेर उसले चाहिँ के भन्दाखेरि एउटा प्रक्षेपण गरेर अथवा भनौँ उसलाई सेटिस्फाई हुने वकिल यो छौँ र यो सेक्टरमा यो विशेषज्ञ यो छ, मेरो अपोनेन्टले यसलाई पनि राख्न सक्छ भनेर तपाईँले सुरुमै चाहिँ कुनै केस आयो भने चाहिँ मसँग आबद्ध हुनु भनेर चाहिँ त्यो गर्नु चाहिँ कुनै पनि के भन्दाखेरि नौलो कुरो पनि होइन र त्यो चाहिँ के भन्दाखेरि निषेधित पनि होइन।
हजुर, भन्नाले त्यसरी इङ्गेज गर्न पायो।
इङ्गेज गर्न पाए कुनै पनि संस्थाले। अझ के पनि छ अहिलेको चाहिँ अवस्थामा हेर्दाखेरि भन्दाखेरि तपाईँ लिगल एडभाइजर तपाईँ प्रोफेसनल्ली इयरली पनि राख्न सक्नु पऱ्यो, मन्थली पनि राख्नु सक्नु, कुनै काम नभए पनि मलाई चाहिँ एज इन्गेजमेन्ट तपाईँ लयर मेरो संस्थामा इन्गेज हुनु अथवा पर्सनल मेरो वकिल हुनु, तपाईँहरूलाई म यति पे गर्छु भनेर पनि त्यो एउटा एग्रिमेन्ट गरेर राख्न सकिन्छ।
अब एउटा के छ भने अब आजकल अब तपाईँहरू भनौँ न अब जो वकिलहरूले फेमस भइदिनु भएछ, 10 वर्ष कटेकोहरू भनौँ सिनियर यो क्षेत्रमा अलिक नाम कमाएका ख्याति कमाएका हामी भन्छौँ, अब त्यस्ता वकिलहरू कहाँ जाँदा आफ्नो फाइलको बारेमा छलफल गर्दा पनि उहाँसँग कुराकानी गर्दा पनि त्यो कतिपयले मिनेटको दरले पैसा लिनुपर्ने अवस्था रहन्छ, त्यो कस्तो छ?
त्यो चाहिँ अब यसो हो, मिनेटकै दरको लिने भन्ने चाहिँ अब त्यस्तोसम्म प्रोफेसनल अहिले नेपालमा भइसकेको अवस्था छैन। अब काठमाडौँमा कुनै चाहिँ अब प्रोफेसनल लिगल प्रोभाइडरहरूले अलि लिने गर्नुहुन्छ विदेशीहरूको हकमा, तर त्यतिसम्मको हदसम्म भइ त सकेको छैन। तर के भन्दाखेरि अब जस्तै लिगल प्रोफेसन पनि के भन्दाखेरि अरू प्रोफेसन जस्तै ब्रान्डिङ हो एउटा, र हाम्रो अलिकति अटोनोमस के छ भने तपाईँलाई अहिलेसम्म हामीलाई फी तोकेको अवस्था छैन हाम्रो काउन्सिलले।
हो।
जसरी अब डक्टरको कन्सल्टेसनको प्रति ओपिडी चार्ज यति 750 800 भन्छ, तर हाम्रो हकमा चाहिँ तपाईँलाई के भन्दाखेरि काउन्सिलले तोकेको छैन। त्यही भएर फी के हो भन्दाखेरि आफैले निर्धारण गर्ने हो।
र के भन्दाखेरि दुईवटा कुरा हुन्छ, एउटा तपाईँको आफ्नो एक्सपर्टाइज केमा हो र अर्को कुरा पे गर्नेले उहाँको पेइङ क्यापेसिटी, उहाँको पे गर्न सक्ने हो होइन, र तपाईँले डिमान्ड गर्दै गर्दा उहाँले पनि के भन्दाखेरि त्यो पूर्ति गर्न सक्ने हो होइन भन्ने सन्दर्भलाई विचार गरेर हेर्नुपर्ने हुन्छ। र कतिपय अवस्थामा अब बिग बिजनेस हाउसको तपाईँलाई फाइले, जस्तै तपाईँले त्यो केस हेर्नलाई अब बिग ट्याक्स डिस्प्युट हुन्छ, अरबौँको ट्याक्स डिस्प्युटमा तपाईँले एउटा फाइल हेर्दा तपाईँको घन्टौँ दिन 4-5 दिनै लाग्न सक्छ भनौँ न त्यो विषयमा रिसर्च गर्दा। त्यसले त्यसको चाहिँ तपाईँले चार्ज गर्न पाउनुहुन्छ र चार्ज गर्ने नै गरिन्छ।
अब एउटा भनौँ न, अधिवक्ताको लागि के के स्किल चाहिँ आवश्यक हुन जान्छ?
अब यसो भने अब अधिवक्ता भनेको हामीले चाहिँ एडभोकेट भन्ने गरेको छौँ। अब यसको चाहिँ तपाईँलाई नोसन के हो भन्दाखेरि एडभोकेयर भन्ने शब्दबाट आएको हो। तपाईँले अर्काको लागि बोलिदिने यो चाहिँ पेसा हो। र यसमा तपाईँले फर्स्टमा के हुनु पर्यो भन्दाखेरि तपाईँले क्लाइन्टको बेस्ट इन्ट्रेस्ट के हो त त्यो आइडेन्टिफाई गर्नु पर्यो, उसले के भन्दैछ त्यो आइडेन्टिफाई गर्नु पर्यो। र स्किलको हिसाबमा पहिलो त के हो भन्दाखेरि एउटा हार्ड वर्किङनेस। किन भन्दाखेरि यसमा निकै नै अब लजहरू दिनदिनै चेन्ज हुन्छ, कुन चाहिँ कानुन कहिले आकर्षित गर्ने, कुन किसिमका चाहिँ सर्वोच्च अदालतबाट नजिरहरू आए, प्र्याक्टिस के छ, इन्टरनेसनल चाहिँ प्र्याक्टिसहरू के छ। पहिलो तपाईँले के भन्दाखेरि रिसर्च क्यापेसिटी तपाईँको हुनु पर्यो पहिलो। दोस्रोमा त्यो तपाईँले रिसर्च गर्दै गर्दा तपाईँले पाएको नलेजलाई तपाईँले जजेसलाई, फर्स्टमा तपाईँले जजेसलाई कन्भिन्स गर्ने हो, त्यही भएर कन्भिन्सिङ क्यापेसिटी पनि चाहियो।
एकदम।
तेस्रो अब के भन्दाखेरि एउटा वक्ता हुनुहुन्छ नि तपाईँ, वक्ता तपाईँले बोल्दै गर्दाखेरि त्यो चाहिँ सुन्न योग्य होस्, बुझ्न योग्य होस् र अर्कोले पनि यसले मेरो विषयमा अझ हामी के भन्छ भने क्लाइन्टले चाहिँ यसले मेरो वकिलले राम्रो बोलेछ भन्ने किसिमको हुनु पर्यो। यति चाहिँ मिनिमम रिक्वायरमेन्ट हो।
अच्छा, त्यसैले भनिन्छ कि वकालतको पेसामा डाटाको खुदाई हुने गरिन्छ भन्नाले तथ्य जुटाउनलाई तपाईँहरू तत्पर रहनुहुन्छ। यसलाई चाहिँ के हामी एउटा कुन वेमा यसलाई लिन सक्छौँ?
डेफिनेटली हेर्नु, अब कुनै पनि केस एउटा चाहिँ जित्ने भनौँ अथवा विन र लुज हुन्छ, त्यो अवश्य पनि के भन्दाखेरि केसलाई के भन्दाखेरि जजेसले हेर्दाखेरि फ्याक्ट के छ त, पहिला हामीले फ्याक्ट हेर्छौँ, त्यो फ्याक्ट बमोजिम ल हेर्छौँ र त्यसपछि डिसिजन दिन्छौँ। र फ्याक्टमै चाहिँ डिस्प्युट छ भने त्यो फ्याक्टबाट चाहिँ के निर्देशित हुन्छ त, के गर्दाखेरि चाहिँ हामीले एभिडेन्स जुटाउन सक्छौँ, हामीले केस जित्नका लागि के एभिडेन्स चाहियो, के लिगल हो के इलिगल हो, यी सबै कुरा केलाएर कुनै पनि केसमा चाहिँ डिसिजन हुन्छ। त्यही भएर डाटा एभिडेन्स भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि केसको लागि त्यो एउटा एक सूत्र चाहिँ one and only important thing हो, एभिडेन्स नै हो सबैभन्दा। र best evidence should be produced भन्ने हाम्रो एउटा बेस्ट प्रिन्सिपल छ। भनेको प्रिन्सिपल नै के हो भने कुनै पनि केसलाई चाहिँ हामीले तथ्यगत रूपमा हेरेर डिसिजन दिनुपर्छ। त्यही भएर डेटा is very important.
अब आजको युवालाई यो प्रोफेसनमा आउन तपाईँ कसरी सल्लाह दिनुहुन्छ?
अब फर्स्टमा चाहिँ के हो भन्दाखेरि तपाईँले यो पेसामा कसैले ल यसले यस्तो गर्दैछ म यसो गरौँ म पनि यो गर्छु भनेर आउने होइन। फर्स्टमा तपाईँको प्यासन हुनुपऱ्यो। किन भन्दाखेरि यो पेसामा तपाईँले जिन्दगीभर पढ्नुपर्छ। यो होइन कि तपाईँले आज गरेँ म भोलि पढ्दिनँ भन्ने होइन। फाइल हेर्नु पऱ्यो, त्यसमा चाहिँ आएका चाहिँ रिसेन्ट जुरिस्प्रुडेन्सहरू के सबै तपाईँले डेली अध्ययन गर्ने क्यापेसिटी हुनु पऱ्यो। पहिलो प्यासन हुनु पऱ्यो। त्यसपछि दोस्रो भनेको उहाँले त्यो डेडिकेसन दिन सक्नुहुन्छ कि हुन्न। र अर्को कुरा सुन्ने क्यापेसिटी, तपाईँले क्लाइन्टलाई सुन्नु पऱ्यो, तपाईँको लिसनिङ क्यापेसिटी छ कि छैन। र के भन्दाखेरि हार्डवर्किङनेस तपाईँले हुनु पऱ्यो। त्यो भएन भने तपाईँले यो पेसामा गरिरहन सक्नुहुन्न।
तपाईँहरूले जुन क्लाइन्टसँग कुराकानी गर्नुहुन्छ त्यहीबाट तपाईँलाई धेरै तथ्यहरू फेला पार्नुहुन्छ र उहाँले नै तपाईँलाई बेटर सुझाव दिनुहुन्छ कि मेरो बारेमा यो कुरालाई राम्ररी भनिदिनु।
होइन, त्यो त डेफिनेटली हो। किन भन्दाखेरि कुनै पनि केसको हामीले बनाउने ब्याकग्राउन्ड, हामीले बनाउने आर्गुमेन्ट भनेकै क्लाइन्टले दिने इन्फर्मेसनका आधारमा हो र त्यसलाई हामीले कुन हदले हामीले प्लिड गर्ने, भोलि हामीले कतिपय अवस्थामा उहाँले दिएका इन्फर्मेसनहरूलाई तथ्य ढाँट्ने त नभनौँ, तर हामीले त्यसलाई चाहिँ लुकाउने भनौँ न, त्यो अगाडि नल्याउनेसम्मको हामीले कुनै पनि चाहिँ केसेसहरूमा गर्नुपर्ने हुनसक्छ। त्यही भएर क्लाइन्टको इन्फर्मेसन नै हाम्रो लागि एकदम अटमोस्ट इम्पोर्टेन्स हो।
अब अरू पेसा जस्तै यो पेसामा पनि एउटा आरोप लाग्ने गरेको छ कि यो क्षेत्रमा पनि नेपोटिज्म छ। अब यसलाई तपाईँ कसरी लिनुहुन्छ?
डेफिनेटली अब यो चाहिँ के भन्दाखेरि अब मलाई पनि लाग्न सक्ने एउटा आरोप हो र चाहिँ के भन्दाखेरि यो प्रोफेसनमा अब बुवा अथवा हजुरबा यही प्रोफेसनमा हुँदै गर्दा कुनै पनि व्यक्तिले चाहिँ अब नेपोटिजमको आधारमा यो गरो भन्ने एउटा चाहिँ सामान्य आरोप हो। त म त्यसलाई के भनेर खण्डन गर्छु भने यो पेसा अघि नै मैले भने, यो के भन्दाखेरि कसैले खुदाई गरेर तपाईँ माथि उठ्न सक्ने चाहिँ हुनुहुन्न। त्यो तपाईँले के भन्दाखेरि तपाईँले क्लाइन्टलाई कन्भिन्स गर्नै पर्छ र त्यो कन्भिन्सिङ क्यापेसिटी तपाईँको कति छ। र के भन्दाखेरि एउटा नेपोटिजम भन्दा पनि के भन्दाखेरि एउटा इन्भाइरोमेन्ट चाहिँ हुन्छ तपाईँलाई। किन भन्दाखेरि सानैदेखि त्यही इन्भाइरोमेन्टमा हुर्किने र तपाईँको साथी सङ्गत पनि त्यही किसिमको र एउटा परिवारको चाहिँ एउटा एट्याचमेन्ट, एउटा फ्रेन्डली सर्कल पनि त्यही किसिमको हुँदा के भन्दाखेरि तपाईँलाई थप सहयोग अरूभन्दा यो पेसामा लागेका अरूभन्दा तपाईँलाई केही बेनिफिट, एउटा बोनस भन्ने चाहिँ हुन्छ। तर एज सच नेपोटिजम चाहिँ भन्ने हुन्न। त्यो तपाईँको आफ्नो यो एउटा के भन्दाखेरि सर्भिस डेलिभरी हो, यो चाहिँ तपाईँको इन्डिभिजुअल क्यापेसिटीमै भर पर्छ जस्तो मलाई लाग्छ है।
हजुर हजुर हजुर। अब एउटा के देखिन्छ भने समाज जति समृद्ध हुन्छ, देश जति विकसित हुन्छ, त्यति नै जरुरत तपाईँको एउटा वकिल व्यक्तिको चाहिँ पर्न जान्छ। चाहे त्यो कम्पनी दर्ता गर्नुपर्ने आवश्यकता देखियोस्, कर तिर्नुपर्ने आवश्यकता आओस्, करारनामा बनाउनु पर्ने होस्, तपाईँको कहिलेकाहीँ पार्टनरसिपमा जुन त्यो ब्रेक हुन्छ त्यसको लागि वकिलको आवश्यकता पर्छ, लोन लिनुपर्दा आवश्यकता पर्छ, लोन नतिरे पनि आवश्यकता पर्छ। यसरी हेर्दाखेरि हामी जति डेभलप हुँदै जान्छौँ तपाईँहरूको चाहिँ त्यो रोल त त्यति बढी नै भइरहेको अवस्था छ।
अहिलेको अवस्थालाई हेर्नुहुन्छ भने तपाईँलाई हरेक सेक्टरमा चाहिँ कानुनको मान्छेलाई तपाईँले नसोधी कुनै काम गर्न हुन्छ भने त्यो अत्यन्त रिस्की छ। किन भन्दाखेरि हिजोको दिनमा हामीले भनौँ न ब्यालेन्स सिटै बनाउँदाखेरिको अवस्थामा दुईवटा ब्यालेन्स सिट बनाउँथ्यौँ नेपालमा, होइन? त्यो कतिको लिगल इलिगल अहिले त अब प्रतिबन्धित भयो। र कुनै पनि पेसा गर्दा अथवा कुनै पनि काम गर्दाखेरि हामीले ल यो यतिकै अब हाम्रो एउटा विश्वास न हो भनेर कुनै काम गर्छौँ, कुनै चाहिँ एग्रिमेन्ट नभएको कुरा पनि लेखेर चाहिँ सही छाप गरेर मान्छे धेरै के भन्दाखेरि पछुताउनु भएको अवस्था छ। के भन्दाखेरि होइन यो यतिकै कुनै विषयको लागि होइन, यतिकै राखिराख्ने भन्ने त्यस्ता विषयहरूले सानो इस्युले पनि एउटा वर्डले पनि तपाईँको करोडौँको नोक्सान हुने हुन्छ। त्यही भएर हरेक सेक्टरमा चाहिँ एउटा लिगल चाहिँ के भन्दाखेरि एक्सपर्टाइज राखेरै काम गर्न चाहिँ अहिलेको अवस्था चाहिँ देखिएको अवस्था छ।
अब अन्तमा यो पेसामा चुनौतीहरू भन्नुपर्दाखेरि एकदम 1 2 3 तीनवटा चुनौती भन्नुपर्दाखेरि तपाईँ के भन्न चाहनुहुन्छ?
चुनौतीलाई हेर्दाखेरिको अवस्थामा एउटा नवोदित यङ लयर्सहरूलाई हुन सक्ने चुनौती भनेको पहिलो तपाईँको आफ्नो क्लाइन्ट हुँदैनन्। त्यो क्लाइन्ट चाहिँ तपाईँले बनाउने बेसेसहरू चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई अब यो पेसामा टिक्न भोलि तपाईँले एउटा कुनै फर्ममा आबद्ध नभई म आफै गर्छु भन्नको अवस्थामा त्यो क्लाइन्ट बनाउन र त्यसलाई इन्कम जेनेरेट गर्न केही समय लाग्छ। तपाईँलाई 2-4 वर्ष 5 वर्ष तपाईँले के भन्दाखेरि इन्कमको लागि चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ। र तेस्रोमा हेर्दाखेरिको अवस्थामा तपाईँले क्लाइन्टलाई सेटिस्फाई गर्ने आधार के हो? अहिलेको अवस्थामा के देखिन्छ भने सिधै आउने, अब एउटा क्लाइन्टको एक्सपेक्टेसन के हो, जित्ने। तपाईँले जे गरेर पनि जित्नु पर्यो। तपाईँले अब क्लाइन्टले आएर यो तपाईँले जिताउनु सक्नुहुन्छ कि हुँदैन, तपाईँले के भन्दाखेरि जिताउने ठेक्का लिनु पर्यो भन्ने हुन्छ। त्यही भएर त्यो त गर्न सकिँदैन। त्यही भएर एउटा के भन्दाखेरि अब त्यो म सक्दिनँ भनेपछि त्यो मान्छे अर्को भड्केर अर्कोमा जाला, होइन? त्यही भएर त्यो पनि एउटा के भन्दाखेरि च्यालेन्जकै रूपमा छ। क्लाइन्टले अहिले त्यसरी बुझिसकेको अवस्था छैन।
कानुनको बारेमा विस्तृतमा हामीलाई बुझाइदिनु भयो र हाम्रो श्रोताहरूलाई पनि योबाट कानुन बारेमा जुन ज्ञान लिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।